खोलीका भिज्या दौरा
बोल्या नमस्कार,
सबलाई नमस्कार, म त राईजुमा जुमा, राईजुमाले जुमा खोजेको।
राईजुमा
राईजुमा जुमा क्या मस्का कि छ हो राईजुमा।
त्यो पहिलो नजरमै दाइलाई कसरी हेर्नु भएको थियो, म झ्यापै मेरै दुला पाउँछु म भनेर हेर्नु भएको थियो।
म एउटा कुरा भनौँ, मलाई अलिकता अब हाइट मन पर्ने केटीको होइन, झुपारेल पहेन बर्खा लाग्यो पहाड।
हजुर, हाम्रो यहाँ विश्वप्रख्यात कम्पनीका जेन्ट्स कपडाहरू पाइनुको साथै क्याम्पस, स्कुल तथा कर्मचारीहरूका ड्रेस सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर टेकबहादुर पार्की। सम्पर्क नम्बर 9814665813, 9804681735, Campus road, Dhangadhi, Kailali.
दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल रैबार अनलाइन टेलिभिजन र साथमा म रहेको छु रूपेश बोहरा। यहाँहरूले यस प्रोग्राममा चाहिँ अबका दिनहरूमा चाहिँ हास्यव्यङ्ग्य समसामयिक विषयवस्तुलाई लिएर गरिएको हास्यव्यङ्ग्यसँगै कलाकारहरू मित्रहरूसँग गरिएको कुराकानीलाई पनि हेर्न सक्नुहुनेछ। आज हामीले विशेषतः यहाँहरूका लागि कुराकानी गरेका छौँ, यहाँहरूको सौराइ मेटाउनका लागि कुराकानी गरेका छौँ। एकजना प्राज्ञ संस्कृतिविद अनि वरिष्ठ देउडा गायक यज्ञराज उपाध्यायजीसँग गरेको यो रमाइलो कुराकानी अबको क्रममा तम्री सौराइमा।
राईजुमा जुमा क्यामस क्याकी छौ राईजुमा, राईजुमा जुमा क्यामस क्याकी छौ राईजुमा। ओ भने आफ्नो त लेबलै पुग्दैन, गाना पनि यहाँ कसरी गाउने होला भने।
उइखोलीका भिज्या दौरा बोल्या नमस्कार,
उइखोलीका भिज्या दौरा बोल्या नमस्कार,
तम्री सौराइ लागि आया
सबलाई नमस्कार, म त राईजुमा जुमा क्यामस क्याकी छौ राईजुमा।
दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल रैबार अनलाइन टिभी र नेपाल रैबार अनलाइन टिभीको साथमा चाहिँ कार्यक्रम हो तम्री सौराइ। आज हामीसँग हुनुहुन्छ अवश्य पनि वरिष्ठ देउडा गायक एवं संस्कृतविद अनि प्राज्ञ व्यक्तित्व, आदरणीय व्यक्तित्व हुनुहुन्छ यज्ञराज उपाध्याय र साथमा सर उपाध्याय हुनुहुन्छ उहाँको जीवन सङ्गिनी। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ हामी। नमस्कार अनि यहाँलाई दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ?
ठिक छ हजुर, राम्रो छ।
निकै छौ भने टुकटुकाना छौ,
राम्रै छु, एकदम टकटकाना।
टकटकाना। मैले त देखिराखेको छु, उनलाई पनि निकै नै टकटकानी छन् कि जस्तो लाग्दो लाग्छ। ओ भन्न छु।
यस क्षेत्र अवश्य पनि यति राम्रो जीवन सङ्गिनी जसले चाहिँ हरेक गतिविधिमा साथ दिनुहुन्छ भनेदेखि त अवश्य टुकटुकाना भन्ने
टुकटुकाना त हुने कुरै आइगेन यहाँ।
र यो टुकटुकाना आज हुनुभन्दा अगाडि चाहिँ आज जुन अवस्थामा हुनुहुन्छ यसरी चाहिँ कला साहित्य सुदूरपश्चिमको अझ भनौँ हामीले त हुन त अब देउडा गायन मात्रै भन्छ, यद्यपि चाहिँ देउडा मात्रै नभएर यहाँले त धेरै भन्ने गर्नुहुन्छ कि देउडा मात्रै सुदूरपश्चिमको गीत होइन भनेर चाहिँ। यद्यपि देउडा क्षेत्रमा चाहिँ जब राईजुमा गाइसके पछाडि चाहिँ जुन चर्चामा रहनुभयो र यहाँलाई चाहिँ ठ्याक्कै चाहिँ सुदूरपश्चिमको चाहिँ देउडा भाका भन्ने बित्तिकै राईजुमालाई सिधै मान्छेले चाहिँ देशैभरि पनि समात्छ। अनि आज चाहिँ हिजोको दिनमा चाहिँ 2023 सालमा चाहिँ अछाम जिल्लामा जन्मेर चाहिँ हुर्किएको चाहिँ यज्ञराज उपाध्याय आज चाहिँ जुन स्थानमा हुनुहुन्छ एउटा चाहिँ वरिष्ठ देउडा गायकको रूपमा हुनुहुन्छ, त्यो सँगै चाहिँ संस्कृतविद र अनि प्राज्ञ व्यक्तित्वको रूपमा चाहिँ कहलिनु भएको छ। आफूले आफूलाई चाहिँ विगतलाई कसरी सम्झिनुहुन्छ?
धेरै धेरै धन्यवाद। बान्नीगढी बर्दादेवी कोटघर कालिका अछाम त वैकुण्ठ रहेछ धन्य हो मालिका। यो हाम्रा पुर्खाहरूले सिर्जना गरेको अछामको वैभवतालाई, सांस्कृतिक वैभवतालाई उजागर गरेको गीत हो र म अत्यन्त गर्व गर्छु अछाममा जन्मन पाएकोमा। म 2023 सालमा जन्मेँ, यहाँले पनि भन्नुभयो, र त्यहाँको धुलो माटोमा मैले चाहिँ नि उफ्रिँदै उफ्रिँदै खेलेँ, रमाएँ र त्यहीँको चाहिँ नि स्कुलमा म पढेँ होइन।
हजुर हजुर
र मैले बाल्य अवस्थादेखि नै यस्तो अवसर पाएँ होइन, जुन गीत सङ्गीत चाहिँ नि त्यहाँको देउडा न्याउल्याहरू ठाडीबाकाहरू गाउनको लागि चाडपर्व नै पर्खिनुपर्ने अवस्था थिएन।
हजुर
त्यो एकदम रमाइलो वातावरण थियो अछाममा होइन।
हजुर
र त्यो परिवेशमा हुर्केँ र त्यसको अमिट छाप मेरो बाल सुलभ मेरो मस्तिष्कमा र मेरो हृदयमा बस्न गयो। र त्यसपछि मैले 2041 सालबाट राईझुमा मैले गाउन सुरु गरेँ। यो हाम्रा पुर्खाहरूको एउटा चिन्ह हो र एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै हाम्रो पुस्तासम्म आइपुगेको हो।
हजुर
मैले त्यसलाई त्यहाँबाट टपक्क टिपेँ हैन, र त्यसपछि त्यसमा केही नयाँ बान्की दिएँ र चाहिँ मैले गाउन सुरु गरेँ र राइजुमा यस्तो गीत बन्न पुग्यो हैन।
हजुर हजुर हजुर।
मैले आफैले भन्दा अब यहाँहरू सबैलाई थाहा छ, एउटा सबैको जनजीवनमा हैन, यो सुदूरपश्चिम मात्र होइन, सिङ्गो नेपालको चाहिँ नि एउटा साझा सम्पत्ति बन्न पुग्यो।
होइन, जनजीवनमा चाहिँ एकदमै झुन्डेको छ कुना कन्दरा। हजुर, अवश्य पनि
नेपालमा मात्र होइन, आज विश्व परिवेशमै राइजुमा चर्चाको शिखरमा पुग्न पुग्यो, लोकभाकाको रूपमा चिन्न पुग्यो।
लोकभाकाको रूपमा चाहिँ अवश्य चिनिएको कहलिएको छ।
र सुदूरपश्चिमको देउडा गीत भन्ने बित्तिकै हैन, ए राइजुमा भनेर सबैले सम्झिन थाले हैन।
हजुर, राइजुमा। हजुर,
सबै गीतको आफ्नो महत्त्व छ, सबै कलाकारले गाएका गीतहरू त्यत्तिकै चर्चाको शिखरमा छन्, तर पनि राइजुमाले एउटा महत्त्वपूर्ण सबैको चाहिँ मन मस्तिष्क जित्न सफल भयो र त्यसैले म अत्यन्त खुसी छु।
अवश्य पनि छ नै,
र आजको यज्ञराज भएर मलाई एउटा चर्चाको शिखरमा पुगाउने गीत राइजुमा हो, त्यसैले मैले सबैको माया पाएको छु, म अत्यन्त हर्षित छु, खुसी छु।
अवश्य पनि यो त छ नै। र हामी यो राइजुमाको बारेमा त अगाडि बढ्ने नै छ कुराकानीको कुरामा, किनभने यहाँले सुरुमा चाहिँ राइजुमा चाहिँ एकल गायनको रूपमा ल्याउनु भयो र त्यसबाट फेरि पुरानो पुस्ता भनौँ न, जस्तो नन्दकृष्ण जोशीज्यूसँग नै संयुक्त रूपमा युगल रूपमा गाएको भन्ने कुरा नै आएको थियो।
हजुर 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 हो हजुर
यद्यपि पछि यहाँले आफैले चाहिँ एकल अर्थात् राइजुमा भाग 1 2051 सालमा चाहिँ निकाल्नु भएको कुरा चाहिँ हामीले थाहा पाइरहेको थियौँ।
हजुर हो हजुर हो हजुर
यो कुरामा चाहिँ यहाँले जस्तो राइजुमा नै गाउँदाखेरि चाहिँ जस्तो त्यसमा चाहिँ पछि आएर चाहिँ यो राइजुमा चाहिँ जस्तो लोक गायिका जस्तो कोमल ओलीज्यूसँग पनि फेरि त्यसलाई चाहिँ फरक तरिकाले चाहिँ दोहोरीको रूपमा ल्याउनु भयो।
हजुर हो हजुर
यसमा के भन्नु छ, जस्तो लोक देउडा गायक देउडा गीत चाहिँ यसरी ल्याउँदाखेरि चाहिँ जस्तो यहाँले चाहिँ समाज अर्थात् के भन्छ हाम्रो श्रोताको चाहिँ मागलाई चाहिँ ध्यान दिनुभएको, अर्थात् आफैलाई चाहिँ यो फरक किसिमको चाहिँ बनाउनुपर्छ भन्ने के चाहिँ आयो त र अनि यहाँले चाहिँ त्यसरी गर्नुभयो?
हजुर हजुर। महत्त्वपूर्ण कुरा यहाँले मलाई राख्नुभयो होइन। मैले राइजुमा पहिले नेपालगञ्जमा क्याम्पस पढ्दादेखि नै मैले गाएको हुँ र नेपालगञ्ज 2042 सालमा राइजुमा गाएर नै म लोकगीत प्रतियोगितामा प्रथम भएको हुँ।
हजुर
त्यसपछि 2045 सालमा मैले रेडियो नेपालमा स्वर परीक्षा दिएँ राइजुमाबाट र यही गीत गाएर म स्वर परीक्षा पास गरेँ रेडियो नेपालमा र मेरो रेडियो नेपालमा रेकर्डिङ भयो, यो गीत रेकर्ड भयो।
हजुर हजुर हजुर
र त्यसपछि 2050 सालमा अनि नन्दकृष्ण दाइले र मैले राइजुमालाई संयुक्त रूपमा गाउनु पर्यो भन्ने उहाँले मलाई प्रस्ताव राख्नुभयो दाजुले।
हजुर हजुर
त्यसपछि मैले के भने होइन, यो गीत त मेरो एकदमै चाहिँ मेरो चिनारी हो होइन, र हो त्यसैले म एक्लै गाउँछु भन्दा होइन भाइ तपाईँ चाहिँ मलाई पनि गाउने रहर छ, स्थायीमा म साथ दिन्छु, अन्तरा तपाईँ नै गाउनुहोस् भन्नुभयो र मलाई स्थायीमा दाजुले साथ दिनुभएको छ, मेरो आदरणीय दाजु नन्दकृष्ण जोशीज्यूले होइन।
हजुर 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 हजुर
र अनि मलाई त्यो रेकर्डिङ मन परेन। हाम्रो साथीभाइ भन्ने क्यासेट हामीले म्युजिक नेपालबाट 2050 सालमा निकालेको थियो र त्यसपछि मैले 51 सालमा रिमा रेकर्डिङबाट मेरो राइजुमा भाग एक भनेर मैले निकालेँ र फेरि मैले राइजुमालाई मेरो सिङ्गल आफ्नो स्वरमा मैले रि-रेकर्डिङ गरेँ।
हजुर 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 हजुर
अनि अब यति चर्चित बन्यो त्यो गीत, क्रमिक रूपमा चाहिँ नि सबैको मन मस्तिष्कमा सबैको जनजिब्रोमा झुन्डिन पुग्यो होइन।
हजुर
र त्यसपछि अनि मेरा शुभचिन्तकहरू, मेरा फ्यानहरू धेरैबाट के कुरा आयो भने यति राम्रो गीत यसलाई चाहिँ नि दोहोरी बनाउँदा पनि राम्रो हुन्छ होला
हजुर। ए यो भनेपछि यहाँले चाहिँ 2062 सालमा चाहिँ अब हजुर
भन्ने, हजुर भन्ने मलाई सुझावहरू आयो होइन। र मैले अब राइजुमाको बारेमा मैले खोज अनुसन्धान म गर्दै गएँ होइन।
हजुर
र मैले पहिले चाहिँ नि यो राइजुमालाई एउटा हाम्रो चाहिँ सुदूरपश्चिमको एउटा देउकी प्रथाको कथावस्तुसँग पनि यसको शब्दहरूलाई चयन गरेर मैले त्यसरी यो गाएर रेकर्डिङ गरेको थिएँ र त्यही अनुसारले भिजुअल पनि भएको थियो।
हजुर। अब ठ्याक्कै चाहिँ हाम्रो यहाँको जीवनसङ्गिनी हाम्रो सौरभ भाउजू साथमै हुनुहुन्छ, उहाँलाई पनि सोधिहालौँ।
त
यो राइजुमा चाहिँ हो,
राइजुमा भन्दाखेरि उहाँले झुमा त धेरै भन्ने, अब राइजुमा गीत गाउँदाखेरि उहाँलाई चाहिँ कसरी झ्याप्पैसँगले झुमै भनेर
हजुर
हजुरले चाहिँ
हजुर
प्लिज हजुरले चाहिँ के अरे राइजुमा गीतलाई चाहिँ हजुरले चाहिँ उहाँसँग चाहिँ अब यो जीवन साथीको रूपमा चाहिँ बाँधिनुभन्दा अगाडि चाहिँ कतिको सुन्नुभएको थियो, अर्थात् भनौँ न यो गायकसँग नै भेट्न पाएँ भन्ने अर्थात् त्यस्तो खालको केही त्यस्तो कौतूहलता थियो कि रेडियोमा चाहिँ बजाउनुहुन्थ्यो कि?
नै अब त्यस्तो त थिएन होइन, कहिलेकाहीँ चाहिँ मैले सुनेको थिएँ रेडियोबाट उहाँको गीत।
हजुर हजुर।
अब सुदूरपश्चिमको गीत भन्ने त मलाई थाहा थियो होइन, अब को हो कस्तो हो भेटौँला भन्ने चाहिँ मलाई त्यस्तो कौतूहल त।
यहाँको जन्मथलो चाहिँ खासमा उहाँको चाहिँ माइती भनौँ न त अझ।
मेरो जन्मथलो चाहिँ दैलेख हो होइन, म चाहिँ हुर्के बढेको चाहिँ सुर्खेतमा हो।
हजुर हजुर।
अनि त्यसपछि अब
सुदूरपश्चिमको एउटा हजुर अवश्य पनि ब्राह्मण परिवारमा जन्मिनु भएको हुर्किनु भएको चाहिँ व्यक्तित्व,
राइजुमाले जुमा खोजेको। त
हजुर
अनि जस्तो त्यतिखेर चाहिँ गाउने बजाउने के अरे गर्दाखेरि चाहिँ असहज मान्ने घरमा चाहिँ यो के थियो, यहाँले चाहिँ कस्तो पाउनुभयो भनौँ न। अब हाम्रो सुदूरपश्चिममा फेरि झनै के भने जातीय रूपमा चाहिँ अझै धेरै विभेद हुन्छ अर्थात् त्यो के अरे छ नि भनौँ न, प्लिज यहाँले भनिदिनु।
साह्रै राम्रो, अत्यन्तै अत्यन्तै साह्रै राम्रो क्वेसन गर्नुभयो यहाँले होइन। म पण्डित परिवारको छोरा, मेरो बुवा ज्योतिष पनि, कर्मकाण्डीय विद्वान चाहिँ नि एउटा पण्डित पनि, म त्यो परिवारमा जन्मेको छोरा र मेरो बुवाले मेरो छोरा पनि म जस्तै पण्डित होस् अथवा कानुन पढेर न्यायाधीश होस्, वकिल होस् भन्ने चाहनु भएको थियो र त्यसैले मलाई दुईटा अप्सन दियो, या त कानुन पढेर वकिल बन्ने, न्यायाधीश बन्ने, या त संस्कृत पढेर बुवा जस्तै पण्डित ज्योतिष बन्ने।
हजुर। हजुर।
अनि मैले कानुन रोजेँ र कानुन पढेँ। तर मेरो चाहिँ नि बाल्य अवस्थादेखिकै एउटा अमिट छाप गीत सङ्गीत साहित्य समाजसेवामा थियो।
हजुर।
त त्यसैले गर्दाखेरि मैले कानुन व्यवसायी, कानुन पढेर पनि कानुन व्यवसायी बन्न सकिनँ। म चाहिँ नि गीत सङ्गीतको एउटा पारखी बनेँ।
यहाँले प्लिज हजुर, मैले यहाँलाई रोकिहालेँ किनभने यो कुराकानी फेरि कता कता बगिहाल्छ।
हजुर,
जस्तो कानुन व्यवसाय यहाँले आफूले रोज्नुभयो, तर यो कति सालमा रोज्नुभयो? जस्तो यहाँले एसएलसी त करिब 40 सालमा सकाउनु भयो।
म 40 सालमा, मैले 2040 सालमा एसएलसी पास गरेँ र त्यसपछि 41 सालमा म नेपालगञ्ज महेन्द्र बहुमुखी क्याम्पसमा आएर 41 सालमा म प्रमाणपत्र तह कानुनमा भर्ना भएँ।
हजुर।
मेरो 41-43 ब्याच हो। त्यसपछि 44 सालमा म काठमाडौँ आएँ र त्यसपछि मैले बिएल चाहिँ काठमाडौँबाट गरेँ मैले।
हजुर। जस्तो नि यहाँले जस्तो 2042 सालमा नै यहाँले चाहिँ के अरे विभिन्न क्याम्पसहरूमा हुने कार्यक्रमहरूमा चाहिँ कविता अनि लोकगीत अनि दोहोरी गीतहरूमा चाहिँ एकै वर्षमा नि तिन तिनवटा पुरस्कारहरू एकदम त्यो पाएर पनि हौसिएको व्यक्तित्व। 42 सालमा चाहिँ यत्रो पुरस्कार पाउँदा अनि के अरे त्यो गायन क्षेत्रमा होसिँदा पनि यहाँले चाहिँ कानुन व्यवसाय नै किन रोज्नुभयो त यस?
होइन बटाउ, यहाँ सुन, हो एकैचोटि उहाँले ह्याट्रिकै गरेर सिधै रोज्नु भयो त।
होइन, त्यही त यो त्यही त ह्याट्रिक गर्दाखेरि पनि यहाँले चाहिँ कानुन व्यवसायलाई नै किन नियन्त्रण दिन मनमा चाहिँ आयो त्यस्तो खालको
ह्याट्रिक अँ त अनि
ए हजुर, यस्तो भयो।
चाहिँ?
अब होइन, कुरा कस्तो भयो भन्नुहुन्छ भने त्यो मान्छेको त्यो चाहना इच्छा बाल्य अवस्थादेखि नै जेमा हुन्छ त्यो त्यतैतिर बढी जाने रहेछ होइन।
कि सम्भावना देख्नु भएन कि त गीत सङ्गीतमा?
म कानुन पढेँ होइन, कानुन पढ्दाखेरि पनि तर मेरो इच्छा के भन्नुहुन्छ भने बाल्य अवस्थादेखिको मेरो अमिट छाप भनेको गीत सङ्गीत, समाजसेवा र त्यसपछि गएर चाहिँ साहित्य मेरो मानस पटलमा एकदमै चाहिँ त्यो भिजेको विषय थियो बाल्य अवस्थादेखि नै।
समाजसेवा। हजुर।
म चाहिँ नि स्कुलमा पढ्दाखेरि पनि जब त्यो हाम्रो हाफ छुट्टी हुन्थ्यो, हाफ टाइम भन्थ्यौँ नि हामी, हाफ छुट्टी भन्थ्यौँ होइन, त्यो समयमा मेरा साथीहरूलाई लिएर अनि त्यति बेला त्यो व्यावसायिक शिक्षाको लागि त्यो कुटो कोदालोहरू तमाम किसिमका त्यो औजारहरू हुन्थे त्यहाँ होइन, ती लिएर म बाटो बनाउनको लागि जान्थेँ साथीहरूको टिमलाई लिएर।
हजुर, हजुर, हजुर।
हेर्नुहोस् होइन, बाल्य अवस्थादेखि नै गाउँमा पनि त्यो बाटोहरू खन्ने अनि चाहिँ पानी पँधेरोहरू सफा गर्ने, गाउँमा क्लबहरू खोल्ने मेरो समाजसेवातर्फ पनि बाल्य अवस्थादेखि त्यस्तो थियो।
यो त समाजसेवाको पाटोसँग जोडिने कुरा भयो। हजुर।
अब गाउने लेख्ने भनेको त मैले भनिहालेँ नि, 34 सालमा म जिल्ला स्तरीय प्रतियोगिताहरूमा पनि प्रथम भएको थिएँ र 34 सालमा मलाई सर्वप्रथम पूर्ण प्रकाश नेपाल यात्रीज्यूले चाहिँ छन्द सिकाउनु भएको।
हजुर। हजुर, हजुर। जस्तो भर्खरै भन्नुभयो नि, जस्तो एउटा जातीय कुराले गर्दाखेरि जस्तो ब्राह्मण परिवारमा हुँदाखेरि चाहिँ एउटा गीत सङ्गीतमा लाग्दाखेरि चाहिँ यहाँलाई जुन गाह्रो पऱ्यो, पछि आएर चाहिँ अहिले जे होस् यहाँले चाहिँ जुन किसिमले चाहिँ एउटा गीत सङ्गीतमा चाहिँ then दिएको चाहिँ अर्थात् यहाँले सम्मान पाएको देख्दाखेरि परिवारबाट सपोर्ट भयो। र त्यो सँगै जस्तो राजनीतिक कुरा जस्तो वाक स्वतन्त्रता, त्यतिखेर यहाँले प्यारोडी गाउँदाखेरि समेत यहाँलाई चाहिँ जस्तो गाह्रो परेको कुरा छ नि, यो दुइटा कुरा जस्तो हुन्छ नि, एउटा जातीय रूपमा चाहिँ उतिखेर पनि विभेद भनौँ न, गीत सङ्गीततिर लाग्दाखेरि नै पनि यहाँलाई चाहिँ जस्तो विभेद भयो र त्यो सँगै राजनीतिक रूपमा चाहिँ एउटा हुन्छ नि वाक स्वतन्त्रता, त्यतिखेर पनि एउटा चाहिँ अङ्कुश लाउन खोजियो।
हजुर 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 हो हो हजुर हजुर
यो दुईटा कुरा चाहिँ अहिले कस्तो पाउनु भएको छ?
हजुर। होइन, अब अहिले त धेरै परिवर्तन भइसक्यो नि होइन।
हजुर।
जति बेला त्यति बेलाको अवस्था भनेको धेरै फरक अवस्था थियो होइन। अब अहिले बोल्नलाई पनि सबै कुरामा अहिले स्वतन्त्रता भयो होइन, सबै कुराहरू चाहिँ बोल्नलाई स्वतन्त्रता छ।
हजुर।
अहिले चाहिँ नि यस्ता कुराहरू छैन। अब त गणतन्त्रकै स्थापना भयो, अब राजतन्त्रकै समाप्त भयो होइन। र अब तत्कालीन अवस्थामा त बोल्नका लागि त्यही गाई जात्रा पर्खिनु पर्थ्यो मान्छेहरूले, कलाकारहरूले पनि आफ्नो मनभित्र लागेका कुराहरू अभिव्यक्त गर्नका लागि होइन, तत्कालीन अवस्थाका विकृति र विसङ्गतिहरूलाई जनता समक्ष पुर्याउनको लागि अनि चाहिँ एउटा हो, एउटै त्यो गाई जात्रा
त्यही एउटा बाटो हो।
अहिले परिवर्तन भएको छ अवश्य पनि।
छ। अहिले त अब धेरै ठुलो परिवर्तन भयो।
र जातीय कुरामा चाहिँ जातीय विभेदमा चाहिँ के भन्नुहुन्छ यसमा चाहिँ?
अब जातीय कुराहरूमा पनि अहिले चाहिँ नि अब धेरै परिवर्तन आयो होइन। अहिले एउटा नयाँ चेतनाको चाहिँ नि प्रवाह भयो सबैमा होइन। तत्कालीन अवस्थामा अहिलेको जस्तो चेतना आएको थिएन होइन। हाम्रै परिवारमाहरूमा पनि हामीले, मैले भने नि त अब त्यस्ता धेरै कुराहरू खेप्नु परेको थियो, त्यो अवस्था अहिले रहेको छैन
किन चाहिँ के अरे त्यो खाडल रहेको होला क्या अब?
होइन। अब यो के हो भने यो पछि आएको परम्परा हो। हाम्रो हिन्दू धर्म अनुसारले यस्तो जातीय कुराहरूको भेदभाव हाम्रो हिन्दू धर्ममा छैन हेर्नुहोस् होइन।
अवश्य अवश्य।
हिन्दू धर्मले सार संक्षेपमा दुईटा कुराहरू भनेको छ होइन। परोपकाराय पुण्याय पापाय परपीडनम होइन।
अब यो
होइन, परोपकार चाहिँ पुण्य हो, परपीडन पाप हो होइन।
अर्का, हजुर, अर्कालाई दुःख दिनु पाप।
अरूलाई दुःख दिनु कुनै पनि कुराले मन वचन र कर्मले कसैलाई पनि पीडा दिनु त्यो पाप हो।
हजुर। पाप।
एउटा कुरा त्यो भयो हैन। आत्मानाम प्रतिकूलानि परेशान समाचरेत, आफूलाई प्रतिकूल हुने कुरो अरूलाई पनि नगर। हाम्रो चाहिँ सनातन धर्मले सार संक्षेपमा यो दुईटा कुराहरू चाहिँ भनेको छ।
हजुर।
त त्यसैले यो जात, तल्लो मल्लो, बाहुन, छेत्री, चाहिँ दलित भनेर यसरी चाहिँ यो भेदभाव हाम्रो धर्मले गरेको छैन हैन। यो पछि एउटा चलाएको परम्परा हो, यो परम्पराबाट आएको कुरा हो र त्यो परम्परा केही समयसम्म रह्यो र यो निमिट्यान्न हुन अझै केही समय लाग्छ हैन, यो हैन।
हजुर। अवश्य हुन्छ नै, यस।
र पहिलेको अवस्थामा अहिले यो विभेद धेरै कुरा हटिसकेको छ र यो हट्नु पर्दछ।
हजुर।
सबै हामी मान्छे हौँ, सबैको रगत रातो छ त हैन।
अन्धविश्वासमा चाहिँ मान्छे छ।
त त्यसैले गर्दाखेरि हामीले सब समान रूपमा अघि बढ्नु पर्दछ।
हजुर। अवश्य पनि यो मिठो कुरा हुँदै गर्दाखेरि चाहिँ साथमा चाहिँ हाम्रो भाउजू यहाँनिर चाहिँ के अरे साथमा चाहिँ सुनिराख्नु भएको छ। अब हामी यो कुरा जोड्नु चतुरे कि यो अब यहाँलाई चाहिँ
अँ त उहाँसँग तिम्रो पहिलो भेट चाहिँ कसरी भयो भनिकन मैले अघि पनि सोधेको थिएँ होइन? अनि भेटघाट हुँदाखेरिको माहौल कस्तो थियो त्यो होइन?
जस्तो नि अब त्यही त
भाउजू त अहिले पनि लजाउँदै हुनुहुन्छ भने हो।
सबै कुरा सुन्नुभयो होइन।
अनि
उहाँलाई चाहिँ अब यो कुराकानी जस्तै कहानीहरू भर्खरै चाहिँ जस्तो हामीलाई चाहिँ कुराकानी अगाडि बढाउँदै जाँदाखेरि जस्तो हुन्छ नि, यहाँको चाहिँ जुन यो एउटा व्यक्तित्वमा चाहिँ उहाँको चाहिँ प्रवेश कहिलेदेखि भयो, अर्थात् भनौँ न यहाँको चाहिँ साथ कहिलेदेखि पाउनुभयो, चाहिँ के अरे घरजम कहिलेदेखि गर्नुभयो, सिधा कुरा चाहिँ चतुरे।
म त त्यो भेट भएको क्षण मलाई जान्न चाहेँ भने पहिलोचोटि
मैले भन्ने कि त्यो भेट भएको क्षण उनले भन्ने?
हो, भाउजूले भन्नुहुन्छ लगन गाँठा कसरी जोड्नु
भाउजू त लजाउँदै हुनुहुन्छ, म भाउजूको भन्ने आँटै आइरहेन। अब तँले भनिदिनु भयो एउटा अनि
त्यही
हाम्रो माघी विवाह हो।
राइजुमा झुमा क्या मस्क्याकी छौ राइजुमा होइन, के मस्क्याकी देखेर चाहिँ उहाँलाई चाहिँ के अरे नजर लगाएर पुग्नुभयो कि होइन कि
हजुर
हाम्रो माघी विवाह हो।
भनेदेखि
हजुर।
अलि
होइन भाउजूले भन्नुहुन्छ, प्लिज यस भाउजूले भन्नुहुन्छ।
ल ल हस् हस् ल।
हाम्रो माघी विवाह हो। हाम्रो भेट 2058 साल साउनमा भएको थियो। गते त मलाई त्यति थाहा छैन। यहीँ काठमाडौँमा भएको थियो, पुल्चोक क्वार्टरमा भएको हाम्रो।
ए माग्नुभन्दा अगाडि भएको थियो कि मागिसकेपछि भएको थियो?
नै नमाग्दै पहिल्यै भएको थियो।
त्यो पहिलो नजरमै दाइलाई कसरी हेर्नु भएको थियो? म झ्यापै मेरै दुला पाउँछु म भनेर हेर्नु भएको थियो कि? अनि अनि
भेट्दाखेरि के उहाँलाई चाहिँ के अरे देउडा गायकको रूपमा चाहिँ भेट्नुभयो अर्थात् अपरिचित मान्छेको रूपमा, एउटा के अरे दुलहा मात्रै के अरे के भन्छ दुलही खोज्नका लागि चाहिँ आएर दुलहाको रूपमा चाहिँ हेर्नुभयो अर्थात् त्यही देउडा गायक हुनुहुन्छ भन्ने स्थिति चाहिँ दिमागमा परिसकेको थियो।
होइन, हजुर, होइन, मलाई थाहा थियो उहाँ अब देउडा गायक नै हो भनेर होइन।
झुमा खोज्न आउनुभयो भनेर।
हजुर, उहाँको भाइ अब मेरो ज्वाइँ पर्नुहुन्थ्यो होइन, मेरो दिदीको ज्वाइँ हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँले अघिल्लो दिन भन्नुभएको थियो, यस्तो यस्तो हुनुहुन्छ मेरो दाइ, एउटा दाजु हुनुहुन्छ, म उहाँलाई लिएर आउँदैछु भनेर। बुवा र म चाहिँ पुल्चोक क्वार्टरमा थियौँ मेरो दिदी भिनाजु कहाँ। अनि त्यसपछि उहाँहरू दुई भाइ आउनुभयो। त्यसपछि हाम्रो देखाभेटी चाहिँ त्यहीँ पुल्चोक क्वार्टरमा भएको।
त्यहीँबाट कुराकानी टाकटुक माग्ने काम पनि भयो।
हजुर।
केही बार्गेनिङको कुरा चल्यो अर्थात् सिधै। अनि के अरे यहाँको चाहिँ आफन्तहरूले भनेअनुसार चाहिँ त्यो लगन गाँठोको कुराकानी अगाडि बढाउनु भयो,
अब अरू त यस्तो भएन, अब सबै कुरा त अब हाम्रो त देखाभेटी मात्रै भयो होइन।
एकअर्कालाई बुझ्ने कुरा।
अब सबै कुरा उहाँको बुवासँगै भयो।
हजुर।
अब कहिले के गर्ने यस्तो यस्तो भन्ने कुरामा चाहिँ बुबासँगै भएको, हाम्रो कुराकानी चाहिँ त्यस्तो भएको होइन त्यसमा।
होइन, आजभोलि त यो माया प्रीति गर्ने बिहा गर्नुभन्दा अगाडि धेरै छ।
हजुर।
पहिले यो सिस्टम थियो कि थिएन दाजु बिहा गर्नुभन्दा अगाडि?
हो, उहाँको आफ्नै चाहिँ उहाँसँग चाहिँ जसरी चाहिँ अब लगन गाँठोमा गाँसिने क्रममा चाहिँ अगाडि बढ्नुभन्दा अगाडि त्यस्तो चाहिँ अब यहाँ त यति धेरै गीत गाउने मान्छे, त्योसँगै चाहिँ के अरे कविता लेख्नुहुने मान्छे, अनि त्योसँगै चाहिँ अन्य धेरै गतिविधिमा चाहिँ भाग लिनुहुने व्यक्तित्व भनेपछि त्यतिखेर चाहिँ एउटा फ्यान फ्लोरहरू हुन्छ नि, ल यो मान्छेले चाहिँ मैले पाउनु पाएँ, आफ्नो बनाउनु पाएँ भन्ने हुन्छ नि त, त्यो कतिको चाहिँ यहाँलाई चाहिँ अफर आयो? यो कुरा त हामी जोड्छौँ नि भाउजूसँग जोड्छौँ नि, यो कुरा चाहिँ हामीले एकैछिन यो ग्याप राखौँ।
होइन, अब यो आउनु त स्वाभाविक हो होइन।
स्वाभाविक अवश्य पनि।
किन भन्नुहुन्छ भने गीत सङ्गीत साहित्यले मान्छेलाई तुरन्त आकर्षित गर्छ होइन।
अवश्य पनि।
अब म त बाल्य अवस्थादेखि गीत गाउने मान्छे होइन, र कविता भन्ने मान्छे, त्यसमा पनि म छन्दमा कविता वाचन गर्ने मान्छे।
हजुर।
अब यस्ता त अनगिन्ती कुराहरू छन्। म स्कुल पढ्दादेखि नै होइन, र मसँग नजिक हुने मेरा महिला साथीहरू, केटी साथीहरू धेरै थिए। क्याम्पस पढ्दाखेरि पनि भए, पछिका अवस्थामा पनि भए, धेरै कुराहरू, अनगिन्ती कुराहरू आए र धेरै छोरी हुने बुवाहरूले पनि यज्ञराजलाई चाहिँ छोरी दिन पाए, ज्वाइँ बनाउन पाए भन्ने सोच्नुभयो।
ज्वाइँ बनाउन पाए हुन्थ्यो।
धेरैबाट कुराहरू आए।
अवश्य।
तर तत्कालीन अवस्था मेरो के थियो भने मैले केही न केही जीवनमा गर्नुपर्छ, मेरो ठाउँको लागि मैले गीत सङ्गीत साहित्यलाई मैले अगाडि बढाउनु पर्दछ र म यो पारिवारिक झन्झटमा, यो झमेलामा म चाहिँ तत्काल अल्झिएँ भने मैले आफ्नो उद्देश्य पुरा गर्न सक्दिनँ भनेर मैले त्यो कुरालाई टार्दै टार्दै अगाडि बढेको थिएँ।
हजुर।
र चाहिँ नि अब धेरै कुराहरू मसँग चाहिँ त्यस्ता कुराहरू चाहिँ आए नआउने भन्ने त सवालै छैन नि त्यो कुरोहरू होइन।
सवाल छैन, अवश्य पनि त्यो
तर मैले चाहिँ नि भन्नुहोस् न जुन तरिकाको अब भन्नुहोस् न अहिलेको चाहिँ नि एउटा यो परिवेशमा अब त्यो छ, त्यो परिवेशमा म चाहिँ नि गएर अब मलाई कुनै केटीले अलिकता चाहिँ नि साइड दिने बित्तिकै म त त्यहीतिर लम्किने, त्यही पछि लाग्ने, त्यस्तो भएको भए अहिलेको यज्ञराज म हुन सक्दिनँ थिएँ होइन।
अवश्य पनि अब त्यतिखेरको चाहिँ
त त्यसैले मैले त्यसलाई चाहिँ एउटा सामान्य रूपमा लिएँ, एउटा साथीको रूपमा लिएँ र त्यसलाई मैले अगाडि बढाइनँ। अब त्यसपछि हाम्रो माघी विवाहको कुराहरू चाहिँ नि भयो।
अवश्य त्यही त यो भिडबाट चाहिँ अब तपाईँले चाहिँ उम्केर चाहिँ जस्तो उहाँ भाउजूलाई चाहिँ अब अफर गर्दाखेरि चाहिँ भनौँ उहाँसँग चाहिँ लगानी गाँठी चाहिँ गाँसिँदाखेरि चाहिँ अब कस्तो चाहिँ पाउनुभयो उहाँलाई चाहिँ यहाँको चाहिँ जुन व्यक्तित्व चाहिँ जुन अगाडि बढिरहेछ त्यसमा चाहिँ कति चाहिँ प्लस पोइन्ट भयो भनौँ न यो कुरा चाहिँ।
हजुर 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 होइन, त्यसले त मलाई एकदमै ठुलो सहयोग पुर्याएको छ होइन। र मेरो यो सम्बन्धलाई चाहिँ नि जुराइदिने हाम्रो चाहिँ नि पूर्व सञ्चार मन्त्री शिवराज जोशीज्यू, उहाँ मेरो साडु दाई होइन, मेरो साडु दाई हो उहाँ होइन।
हजुर हजुर।
र त्यसपछि चाहिँ मेरो भाइ विष्णु प्रसाद जोशी अहिले चाहिँ नि यो नगर प्रहरी प्रमुख हुनुहुन्छ काठमाडौँ महानगरपालिकाको होइन, र ऊ मेरो भाइ होइन, र चाहिँ शिवराज दाईको ज्वाइँ उनी होइन।
हजुर।
त्यसपछि उहाँहरूबाटै यो कुरोहरू मलाई आयो र मेरो भाइ चाहिँ विष्णुले नै मलाई चाहिँ शिवराज दाई कहाँ लिएर जानुभयो। यिनी घुम्न आएकी थिइन् काठमाडौँ बुवासँग, अनि म मन्त्री क्वार्टरमा गएँ होइन।
ए।
मन्त्री क्वार्टरमा गएपछि अनि मलाई देखाउन लिएको थियो त्यहाँ भाइले होइन। मैले हेरेँ, हेरिसकेपछि अब मेरो परिवार पारिवारिक रूपमा पनि मिल्ने, मेरो बुवा पनि पण्डित अनि उनको बुवा पनि पण्डित होइन। अब त्यसैले म तिमिल सिन्हा, उनी चाहिँ रेग्मीको छोरी होइन। त्यसपछि अब शालीन छिन्। अब अर्को कुरो म एउटा कुरा भनौँ, मलाई अलिकता अब हाइट मन पर्ने केटीको होइन, उनको अल्गो हाइट पनि देख्दाखेरि पनि शालीन होइन, सबै कुरा भएपछि अब है मेरो मिल्छ भनेर चाहिँ मैले चाहिँ तत्कालीन अवस्थामा मैले भने।
मन जित्यो।
त्यसपछि अनि मेरो साडु दाई पनि यहीँ हुनुहुन्थ्यो सामाकोसीमा होइन। अनि फेरि अब दोस्रो भेट मेरो साडु दाईको घरमा भयो सामाकोसीमा। अनि उनी दिजु कहाँ चाहिँ बसेकी थिइन्, म दोस्रो पटक त्यहाँ गएँ। हाम्रो अब त्यो बिचमा कुराकानी भयो होइन, सामान्य कुरा, मैले आफ्नो मेरो यस्तो यस्तो सबै कुरा चाहिँ मैले उनलाई भने, उनले आफ्नो भनिन्। र अनि अब हाम्रो विवाह लगभग लगभग हामी जीवनसाथी हुन्छौँ भन्ने हाम्रो चाहिँ नि पक्का पक्की तय भयो।
पक्का पक्की भयो लगभग हो।
र अब यी मेरो जीवनमा आइसकेपछि मैले ठुलो एउटा साथ पाएँ, मैले सहयोग पाएँ होइन।
हजुर।
अब किन भन्दाखेरि अब म कहाँ त घरमा पनि अब थुप्रै मान्छेहरू आइरहने होइन। अब यिनले गर्नुपर्ने सबै कुराहरू यिनले चाहिँ नि त्यो औपचारिकता सबै कुराहरू पुरा गर्छिन्। त्यसपछि मैले बाहिर गइरहनुपर्छ, प्राय गरेर म चाहिँ धेरै जस्तो अब घरभन्दा बाहिर हुन्छु होइन। अनि मलाई चाहिने आवश्यक सरजामको सबै चाहिने व्यवस्थापन गरिदिन्छन् उनले, घर सम्हालेकी छिन्, बसेकी छन्, बाबुलाई चाहिँ पढाएकी छन् होइन। मैले बाबुलाई पनि मैले हेर्न पाएको छैन। त यिनको सहयोग र साथले मैले आफ्नो विधालाई निरन्तर रूपमा अगाडि बढाउन पाएको छु।
हजुर।
म अत्यन्त खुसी छु। मेरो दाम्पत्य जीवन असाध्यै राम्रो छ।
एकदमै खुसीको कुरा। र यसमा भाउजूले केही भन्नुहुन्छ? जस्तो यहाँको हाइट जुन एउटा भौतिक हाइटसँगै यहाँको चाहिँ एउटा नारीमा हुनुपर्ने जो गुणको हाइटले गर्दाखेरि यज्ञराज उपाध्यायज्यूको हाइटले अझै बढाएको कुरा तपाईँले भनि नै सक्नु भएको छ। यहाँले केही भन्नुहुन्छ, थप्नुहुन्छ त्यसमा चाहिँ? उहाँ जस्तो चाहिँ पति पाउनुमा चाहिँ यहाँले के भन्नुहुन्छ यसमा चाहिँ केही शब्द?
होइन, अब उहाँ जस्तो पति पाउनुमा मलाई खुसी लागेको छ होइन। अब उहाँ जस्तो अब एउटा कलाकार साहित्यकार नाम चलेको देशमा सबै देखेरै अब फेरि अब हाम्रो त्यस बेला त अब जातहरू पनि मिल्नु पर्थ्यो होइन, सबै कुरा मिल्यो।
हजुर।
अब हामी अब जस्तै उहाँ सुदूरपश्चिमको, म मध्यपश्चिमको होइन, हाम्रो सबै कुराहरू मिल्ने भएको हुनाले अब उहाँलाई अब मेरो पतिको रूपमा नै स्वीकारेँ मैले उहाँलाई।
हजुर। ल चल, तर यो खुसीमा चाहिँ यसमा चाहिँ अब एउटा एकचोटि राईजुमा चाहिँ जुमा,
यहाँ राइजमा भन्दा पनि पहिला अर्कै गीत आउनेवालो छ होइन।
पहिला राईजुमा नै।
उहाँले तमले पहिला बाल्यकालमा सबैको मन जित्या,
हजुर।
1 रुपियाँ पुरस्कारवाला गीत।
तिमीलाई याद होइन म भन्न छु त तिमीले नाना छाना गाएको कुनै गीत तमलाई स्मरण छ हजुर दाइ?
पहिला हो, ल
अवश्य पनि छ नि,
हो त्यो गीत
त्यही
अवश्य छ नि हजुर।
हाम्रा दर्शकबिनको लागि त त्यसपछि आउँछ राइजमा त।
छ ल। र अनि राईजुमा प्लिज।
ओ भाउजूलाई नचाउने हो यहाँ आज राइजमा कुरा गर्दा छौ तमी त।
ओके ल प्लिज भुषा।
म बाल्य अवस्थामा होइन मैले ठाडी भाकाहरू पनि गाउँथेँ। हाम्रो ठाडी भाकाहरूको बहुत ठुलो विशेषता छ हाम्रो सुदूरपश्चिममा होइन।
हजुर
अनि मैले चाहिँ 2034 सालमा उहाँले चाहिँ भन्नुभयो, जुन चाहिँ खड्ग बहादुर कुँवर भन्ने हुनुहुन्थ्यो, त्यहाँको असाध्य समाजसेवी मान्छे हो उहाँ, एकदम भद्र आदमी, त्यस्तो राम्रो मान्छे हुनुहुन्थ्यो र उहाँको गाउँ झकाले हो होइन।
हजुर
अनि चाहिँ नि त्यो झकालेमा एउटा कुलो आएको थियो। हाम्रो एउटा परवाली गाड भन्ने छ, त्यो परवाली गाडको मुहान एउटा बेडसेरा भन्ने एउटा ठाउँ थियो र त्यो ठाउँबाट त्यो कुलो ल्याएर त्यो झकालेमा पुगाएको थियो कि हैन। अनि त्यही झकालेको चाहिँ नि गीत चाहिँ नि मैले चाहिँ तत्कालीन अवस्थामा मैले चाहिँ नि बनाएको थिएँ कि बनाएको थिएँ। र अनि म त्यही गीत मैले त्यहाँ गाएँ, उहाँ असाध्यै खुसी हुनुभएको थियो र त्यही गीत म अहिले तपाईँहरूलाई सुनाउँछु।
हो गाउनु पर्यो।
प्लिज।
त।
झुपारेल पैन बर्खा लाग्यो पहाडमा, रेल पैन आया ऐरा पैरा। झुपारेल पैन बर्खा लाग्यो पहाडमा, रेल पैन आया ऐरा पैरा। झुपारेल पैन बेडसेराको कुलो आयो, रेल पैन झकाल्याका गैरा। झुपारेल पैन बेडसेराको कुलो आयो, रेल पैन झकाल्याका गैरा। बर्खा लाग्यो पहाडतिर आया ऐरा पैरा, बेडसेराको कुलो आयो झकाल्याका गैरा भनेर मैले तत्कालीन अवस्थामा त्यो गीत गाएको थिएँ।
ओहो
यो लगायतका अब तीन चारवटा अरू अन्तराहरू हैन। त्यसपछि यसैबाट खुसी भएर हैन मलाई चाहिँ खडक सिंह कुँवरले मलाई 1 रुपैयाँ पुरस्कार दिनुभएको थियो।
हजुर।
त्यो पुरस्कारले मलाई यति ठुलो हौस्यायो, अहिलेको 1 लाख जस्तै हो त्यति बेलाको 1 रुपियाँ भनेको हैन।
जमानाको अवश्य अवश्य।
अब मेरो खुसीको सीमा रहेन, मैले संसार जिते जस्तो लाग्यो। यत्रो यत्रो फुच्चे, 4 क्लासमा पढ्ने, हाफ प्यान्ट लगाएको, चप्पल लगाएको, कानमा झोला बोकेको हैन। त्यो 1 रुपियाँ पाएपछि त अब के भन्ने है। त्यो 1 रुपियाँ चेपेर घरमा आएँ, बुवा आमालाई देखाएँ, मैले त 1 रुपियाँको पुरस्कार पाएँ भनेर हैन। त मेरो खुसीको चाहिँ सीमा रहेको थिएन।
सिमाना नागिसक्यो खुसीको सिमानाले।
हजुर त्यस्तो थियो। हजुर हो।
र अब ठिक छ, यो कुरा त एकदमै जति कुरा गरे पनि यहाँसँग त सकिँदैन, किनभने यहाँ चाहिँ फेरि संस्कृतिविद पनि हुनुहुन्छ, प्रख्यात व्यक्तित्व। र फेरि हामी गीत सङ्गीतमै आउँछौँ, किनभने धेरै दर्शक महानुभावहरूले चाहिँ धेरैभन्दा धेरै गीत गाउन लगाइदिए हुन्थ्यो भन्ने पनि कतिले हुनसक्छ पत्रहरूमा चाहिँ।
हो होइन, मैले एक कुरा सोध्न चाहेँ, तपाईँ चुप लाग्यो, यहाँ रिस उठिसक्यो मलाई।
अब
तपाईँले संस्कृतविद भनिसके होइन, राज्यमा त गाउनु पठाउनु संस्कृतविद भनिसकेपछि एउटा संस्कृतिकै बारेमा अर्को सुनेको थिएँ मैले अघि, अहिले भुलिगएँ, त्यो तपाईँले गाइदिनु पर्यो। संस्कृत
के हजुर के भन्नुभएको?
त्यो कविता भन्छन् कि त्यो संस्कृति के गाना भन्छन् त्यो मलाई ठ्याक्क थाहा भएन, उनलाई थाहा होला।
धार्मिक ग्रन्थहरूको चाहिँ रामायण
त एक गाउनु पर्यो, एक गाना एक लयमा, त्यही संस्कृति सम्बन्धीको त्यो पहिला संस्कृति भन्छन् कि के भन्छन् त्यस्तै। त यो
ल त्यसमा चाहिँ होलीको गीत गाउनुहुन्छ।
नै
होलीको चाहिँ यहाँले कुरा गर्नुहुन्थ्यो अछाममा चाहिँ अर्थात् सुदूरपश्चिम क्षेत्रमै एउटा होलीका धेरैभन्दा धेरै गीतहरू चाहिँ छन् भनेर चाहिँ कुरा गर्नुहुन्थ्यो होइन?
हो
त्यो सम्बन्धमा चाहिँ
हजुर अवश्य पनि एउटा लय एक टुक्का म गाउँछु है त।
एक टुक्का। हजुर
ए आयो फागुन होरी मचायो, आयो फागुन होरी मचायो, आयो फागुन होरी मचायो, आयो
चायो
आयो फागुन
फागुन
फागुन होरी
होली
होरी मचायो।
मचायो
मचायो
ए होरीको बाजो ढोलकी सुनाई, ए होरीको बाजो
भाउजू पनि
ढोलकी समाई
ढोलकी सुनाई, खण्ड खण्ड नरसिंहो बजायो,
सुनाई आयो यो
हो
आयो फागुन होरी मचायो, आयो फागुन होरी मचायो, आयो फागुन होरी मचायो, आयो फागुन होरी मचायो, आयो फागुन होरी मचायो।
गुण होली फागुन होली मचायो फागुन होली मचायो यो फागुन होली मचायो होली मचायो। अरे वाह, होली मचायो।
आयो फागुन होरी मचायो। अनि ए बिना बादल बिजुली क्या चम्क्यो, बिना बादल बिजुली क्या चम्क्यो,
बिन बादल बिजुली क्या चम्क्यो, बिन बादल बिजुली क्या चम्क्यो, अयोध्या श्री राम जन्म्या रे, बिन बादल बिजुली क्या चम्क्यो, अयोध्या श्री राम जन्म्या रे, बिन बादल
के बिजुली क्या चम्क्यो,
दल बिजुली क्या चम्क्यो,
बिजुली क्या चम्क्यो, बिन बादल बिजुली क्या चम्क्यो, बिन बादल बिजुली क्या चम्क्यो।
बिजुली क्या चम्क्यो, बिना बादल बिजुली क्या चम्क्यो।
अरे वाह,
मेरा बाजेले गाउन थियो भने यसो गीत बिना बादल बिजुली क्या चम्क्यो, अहिले कि होरी आएकै छ, यो यसरी पनि गाउन थियो।
हो एकदम एकदम, हो एकदम एकदम हजुर
अवश्य पनि यो होलीको त धेरैभन्दा धेरै गीतहरू छन् है।
मलाई त्यही याद आयो अहिले। ओहो हजुर
अब हामीले अब कुराकानी देउडामै आउँछौँ।
हजुर।
जस्तो अब धेरैले चाहिँ दर्शक महानुभावहरूले चाहिँ यो राइजुमा गीत एकचोटि गाइदियो भन्ने त कतिलाई बिल्कुल पर्या हुनुपर्छ।
राइजुमा हो त।
त्यसकारण यो लगत्तै हामी सिधै राइजुमा प्रवेश गर्छौँ र भाउजू पनि सँगै गाउनुहुन्छ।
अब अनि त म त साथ दिइरहने छु यो।
ल चतुरे ह
राईजुमा भने चाहिँ सिधै सुदूरपश्चिम जान्छ भने सिधै यहाँ काठमाडौँका मान्छे पूर्वका मान्छे होइन, राईजुमा गीत भने चाहिँ यो पश्चिमकै मान्छे हो, पश्चिमकालाई सिधै राईजुमा भनेर चिन्ना छन्। अब त्यही राईजुमा हो त।
राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा। चौबन्दी ढाकाको चोली छिटका फरियाकी, चौबन्दी ढाकाको चोली छिटका फरियाकी, बाजकली घर कहाँ हो तम्रो पैसा भरियाकी म त राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा। बेलायती साबुन जसो बन्छौ रिठो, बेलायती साबुन जसो बन्छौ रिठो, जिउडालपन क्या मिल्याको बोली कस्तो मिठो म त राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा। एक डाली बाँस गुराँसको हो, एक डाली रैँसको, एक डाली बाँस गुराँसको, एक डाली रैँसको, ऋण पाया ब्याज तिर्ने छिया बाजका भैँसको म त राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा।
अब देउडा फर्काए चौधरी। हे भाउजूलाई कुर्ता सुरुवाल आफू कोट प्यान्ट सिलाएको, भाउजूलाई कुर्ता सुरुवाल आफू कोट प्यान्ट सिलाएको, कति राम्रो ढुकुरको जसो जोडी आहा क्या मिलाएको
म त राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा,
राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा।
धन्यवाद सर, धेरै राम्रो, धेरै रमाइलो, धेरै रमाइलो।
रोकिँदैन।
कुर्ता सुरुवाल कति राम्रो हो दोमाईले सियाको, कुर्ता सुरुवाल कति राम्रो दोमाईले सियाको, यति राम्रो जोडी हामीलाई दैवले दियाको म त राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा। खुबै रमाइलो भयो क्या।
ओ कुडाइ गर भने यो गाना सुन्दा त मेरो हरमा त्यसै काँडा फुल्ला छन् भने।
बगैँचामा गइकन मनको फुल सार्याकी, बगैँचामा गइकन फुल कि सार्याकी, यो जोडी यस्तो हेर कति राम्रो लप चक्कर पार्याकी
राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा।
धन्यवाद सर, हामीले प्रयास मात्रै गरौँ प्लिज।
एकदमै रमाइलो
गर्ने मात्रै प्रयास। धन्यवाद सर। एउटा यति रमाइलो पनि भइरहेको छ, सबैले चाहिँ देशभरिका कलाकारहरूले पनि गाउनुहुन्छ यो गीतहरू चाहिँ, जुनसुकै स्टेजमा पनि सुदूरपश्चिममा चढ्ने कलाकारहरूले चाहिँ यो राईझुमा गीत गाउनुहुन्छ। र अब मेरो प्रश्न यहाँनिर कि अब अहिले पछिल्लो समय चाहिँ श्रोताहरू दर्शकहरूलाई चाहिँ रमाउनुकै लागि अनि अहिलेको चाहिँ पछिल्लो पिँढीले जुन किसिमको चाहिँ डिजे सङहरू भनौँ न, एउटा देउडा भाकालाई चाहिँ नयाँ प्याटर्नमा चाहिँ जुन ढालिराख्नु भएको छ, यसमा यहाँको चाहिँ भन्नु के छ?
हजुर। होइन, कुरा के छ भन्नुहुन्छ भने समयको मागलाई कसैले रोक्न सक्दैन र समयको मागलाई रोकेर रोकिन पनि रोकिँदैन, रोक्नु पनि हुँदैन भन्ने मेरो मान्यता रहेको छ होइन। कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने हाम्रो मौलिक संस्कृति र परम्परा छ। हामी नेपालीहरूको पहिचान भनेकै हाम्रो मौलिक लोक संस्कृति हो, हाम्रो परम्परा हो, हाम्रो वेशभूषा हो, हाम्रा चालचलनहरू हुन् होइन।
हजुर।
र हाम्रो परिवेश जुन एउटा मौलिक संस्कृति हो, मौलिक संस्कृतिलाई हामीले बचाएर राख्नु पर्दछ।
हजुर।
हाम्रा पुर्खाले हामीलाई जुन दिएको छ नासोको रूपमा, हामीले त्यसलाई बचाएर राख्नु पर्दछ होइन।
यसको मतलब समयको माग अनुसार गीत जसोसुकै गाउनुहोस् तर बचाएर राख्नुहोस् भन्ने यहाँको जवाब
होइन होइन, हो हो हो, त्यो मौलिक संस्कृतिलाई टोटल्ली हामीले बिगार्नु हुँदैन होइन।
हुँदैन। हजुर।
त्यो मौलिक संस्कृतिलाई हामीले बिगार्नु हुँदैन, त्यसलाई बचाएर राख्नु पर्यो र युगको माग अनुसार नयाँ किसिमको सिर्जना पनि हुनुपर्दछ।
माग अनुसार चाहिँ।
हाम्रा भाइ बहिनीहरू जति पनि अहिले आउनुभएको छ, राम्रो तरिकाले चाहिँ आउनुभएको छ होइन, उहाँहरूले मेहनत गर्नुपर्छ।
हजुर।
हाम्रा जुन परम्परागत हाम्रा मूल्य र मान्यता बोकेका हाम्रा गीतहरू हुन्, त्यसलाई बिगार्ने काम गर्नु हुँदैन।
हजुर। जस्तो मानव हाम्रो सुदूरपश्चिमको गीत भन्ने बित्तिकै देउडा मात्रै भन्छ कि भनौँ धेरैले, यहाँले धेरै भन्ने गर्नुभएको छ कि अब देउडा मात्रै होइन, देउडा त एउटा पार्ट हो, त्योसँगै फाग धमारी ठाडी भाका धेरै छ भन्नुहुन्छ।
हजुर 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 हजुर,
यसमा चाहिँ यहाँले चाहिँ देउडालाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ र अन्य गीतहरूलाई छोटोमा प्लिज, किनभने हामी प्लिज
हो, एकदमै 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 बहुत राम्रो, बहुत राम्रो कुरा यहाँले गर्नुभयो। अहिले सुदूरपश्चिमले गाएको, सुदूरपश्चिमको भाका, सुदूरपश्चिमको शब्द लय हुने बित्तिकै सबै देउडा भनेर भनिएको छ।
भन्छ हो।
हुँदा हुँदा अहिले चाहिँ हाम्रो नेपाली भाषाको उद्गमस्थल सुदूरपश्चिम देउडा भाषा पनि भन्ने गरिएको छ। यो अत्यन्त विकृतिपन यसमा आएको छ होइन, हो हो, कमीले गर्दाखेरि होइन।
यद्यपि ज्ञानको कमीले। हजुर।
त त्यसैले गर्दाखेरि मैले मेरो अनुसन्धान, मैले यसमा गरेको अनुसन्धान अनुसार मैले दुईटा कुराहरू यसमा पाएको छु।
हजुर। हजुर। हजुर।
एउटा देउडा र एउटा डेउडा। देउडा र देउडा भनेको फरक विषयवस्तुहरू हुन् होइन। देउडा भनेको देवताबाट आएको शब्द हो।
देउडा।
देउडा, देउडा, देउडा होइन, देउडाबाट देवडा हुँदै देउडा हुन गएको हो होइन।
हजुर।
दे भनेको देवता, ऊ भनेको उपासना, अनि चाहिँ डा भनेको डाक्ने होइन।
देवता।
देव देवताहरूको उपासना गरेर, उनीहरूको भक्ति गरेर, उनीहरूका भक्ति गाथाहरू गाएर उनीहरूलाई आमन्त्रित गर्ने भन्ने यसबाट बुझिन्छ। कुनै समयमा भक्ति सङ्गीतको चाहिँ पौराणिक कालमा समय थियो होइन, त त्यो अवस्थामा एकदम भक्ति सङ्गीतहरू गाइन्थ्यो गीतहरू, र त्यसलाई चाहिँ नि देउडा भन्यो।
हजुर।
देवस्तुति, देवचरित्र, देवगाथाहरू जस्तै निश्चित चाडपर्वहरूमा ती गाइन्छन्। जस्तै उहाँले अघि चाहिँ नि उठान गर्नुभयो र मैले पनि गाइनँ, बिना बादल बिजुली क्या चम्क्यो, अयोध्या श्री राम जन्म्यारे बिना बादल बिजुली क्या चम्क्यो। अब यसमा चाहिँ नि रामको जन्मलीलाको कुरा अभिव्यक्त भएको छ। यो हाम्रो होरीको देउडा हो, देउडा होइन, होरीको देउडा भन्छौँ हामीले, देउडा भन्ने भनेर चाहिँ भन्छन् होइन। त त्यसैले चाहिँ कृष्ण जन्माष्टमीमा गाउने गीतहरू, होरीमा गाउने गीतहरू, यी जे जति देवस्तुति, देवचरित्र, देवगाथा, देवताहरूका वर्णन गरिएका कुराहरू तिनीहरू देउडा भए। त्यसपछि देउडा हामीले हाम्रो न्याउलेहरू खेल्दाखेरि हेर्नुहोस् होइन, यो न्याउले गीतहरू हो हाम्रो उताको न्याउले खेल हो।
हजुर।
यो देउडा भन्ने शब्द त यो 22-23 सालपछि धर्मराज थापा उहाँ चाहिँ 14-15 सालतिर अछाम सुदूरपश्चिमको भ्रमण गर्नुभयो उहाँले।
हजुर।
गरिसकेपछि अनि उहाँले त्यहाँको अध्ययन गर्नुभयो। ओहो, अनि होरी खेलेको पनि उहाँले देख्नुभयो देउडा। ए, अनि उहाँले दुईटा कुराको विश्लेषण गर्नु भएन, गहिरो अध्ययन गर्नु भएन। अनि यो त डेउडी पारेर खेल्ने, कोल घुमे जस्तै गरेर खेल्ने, गोलाकार गरेर खेल्ने, यो त चाहिँ यो डेढ स्टेप खुट्टा चालेर खेल्ने, यो त देउडा हो भनेर अनि उहाँले आएर लोकमञ्जरी कार्यक्रमबाट सर्वप्रथम उहाँले यो देउडा भनेर उहाँले चाहिँ बोल्नुभयो, भन्नुभयो।
ए धन्यवाद सर। एउटा कुरा के भने नयाँ पुस्ताको कुरा त हामीले गऱ्यौँ र यहाँभन्दा अग्रज पुस्तालाई चाहिँ कसरी पाउनुभयो, उहाँहरूले चाहिँ देउडा भाका अर्थात् भनौँ सुदूरपश्चिम गीत सङ्गीतलाई चाहिँ यहाँको हातमा चाहिँ कसरी ल्याएको चाहिँ पाउनुभयो भनौँ न?
हजुर, नै उहाँहरूको एकदमै, उहाँहरूको त ठुलो योगदान रहेको छ। जस्तै परिमल स्नेही, बझाङमा जन्मिनुभयो परिमल स्नेही। परिमल स्नेहीले जति पनि गीतहरू गाउनुभएको छ अत्यन्त मौलिक, यति राम्रो गीत गाउनुभएको छ उहाँले होइन। तर अब उहाँ एउटा दलित परिवारको छोरा बझाङबाट काठमाडौँमा आएर हाम्रो चाहिँ जनकवि केशरी धर्मराज थापाले नै उहाँलाई हौस्याउनु भएको हो काठमाडौँ आउनुको लागि होइन, र उहाँले नै बोलाउनु भएको हो। त त्यसैले उहाँले गाएका गीतहरू अत्यन्तै चर्चित छन्। त्यस्तै गरेर म अत्यन्त श्रद्धापूर्वक नाम लिन्छु महाशङ्कर देवकोटा। उहाँ चाहिँ नि जुम्लामा जन्मिनुभयो। जुम्लामा जन्मेर 2018 सालमा उहाँले मलाई भन्नुभएको, म एकाडेमीमा सदस्य भएको बेला म जुम्लामा गएर उहाँको अभिनन्दन गरेँ होइन, एकाडेमीको तर्फबाट होइन।
हजुर।
त त्यसैले जुम्लामाबाट हिँडेर नेपालगञ्ज आएर रुपैडिया भएर इन्डिया भएर उहाँ काठमाडौँमा आएर 2018 सालमा उहाँले गीत रेकर्ड गर्नुभयो।
हजुर।
होइन, त उहाँले गाएका गीतहरू पनि अत्यन्त मौलिक छन्। त त्यसभन्दा पछि नन्दकृष्ण जोशी हाम्रो दाई, अग्रज दाई होइन, उहाँले चाहिँ गाउनुभयो, उहाँले प्रत्येक गाउँ गाउँ जानुभयो, जिल्ला जिल्ला घुम्नुभयो, उहाँले रेकर्ड गर्नुभयो।
हजुर। हजुर।
त्यो सँगसँगै अनि नरेन्द्रराज रेग्मी, म, हाम्रो भोजराज भट्ट लगायतका चाहिँ कलाकारहरू कर्मिक रूपमा आए।
हजुर। हजुर।
अब अहिले त दर्जनौँ हाम्रा चाहिँ कलाकार भाइ बहिनीहरू आएका छन्, हामीलाई अत्यन्त खुसी छ।
अवश्य।
उहाँहरू चाहिँ राम्रोसँगले आउनुभएको छ। अहिले थुप्रै गीतहरूको भिजुअल पनि चाहिँ भइरहेको छ र अहिले चाहिँ हाम्रो लोक संस्कृति सुदूरपश्चिमको अहिले विश्वमा प्रचार भएको छ। र हिजोको दिनमा हामी औलामा गनिने सीमित कलाकारहरू मात्र थियौँ।
हजुर।
हामीले अब त्यति बेलाको प्रविधि पनि अहिलेको जस्तो नयाँ प्रविधि थिएन, हाम्रो लाइफ रेकर्ड हुन्थ्यो होइन। र अनि चाहिँ अब हामीले ठुलो सङ्घर्ष गरेका छौँ तत्कालीन अवस्थामा।
अवश्य, अवश्य। र अब यो कुरा त जति गरेर सकिँदैन। मैले यो पनि भने अब यहाँले चाहिँ धेरैभन्दा धेरै गीतहरू चाहिँ देउडा गीतहरू विगतमा गाउनुभयो र अब हाल चाहिँ भिजुअल्ली चाहिँ भर्खर यहाँले भने जस्तो हामीले हेर्न पाउँदैनौँ।
हजुर हजुर हजुर
अब यो यहाँले के सोच्नु भएको छ? अब नयाँ पुस्तालाई चाहिँ आफ्नो चाहिँ गीत सङ्गीतलाई चाहिँ फेरि अझ जनजीवनमा त छ नै, अझ भिजुअल्ली चाहिँ हेर्न पाउने सम्भावना के छ?
हजुर।
यहाँले के सोच्नु भएको छ?
होइन हजुर, मेरो सबैभन्दा कमजोरी त्यो नै रह्यो होइन।
होइन, उमेर छ अझै।
अब होइन, म त्यो गाउँछु।
हजुर प्लिज।
मैले मेरा 1.5 दर्जन जति मेरा एल्बमहरू छन् होइन होइन, हो प्रविधिले गर्दा भयो, मेरो 1.5 दर्जन जति मेरा एल्बमहरू छन्, विभिन्न किसिमका सबै गीतहरू होइन, चेतनामूलक गीतहरूदेखि लिएर राजनीतिक गीतहरू र अनि चाहिँ हाम्रो सामाजिक परिवेशका गीतहरू सबै गरेर मेरो 1.5 दर्जन एल्बमहरू मेरो निस्केको छ।
उतिखेर त अब के भने प्राय प्रविधिले गर्दाखेरि चाहिँ भएन। हजुर। अवश्य। हजुर। हजुर।
मेरो सबै रेकर्डिङ मेरो रिमा रेकर्डिङमा भएको छ र नारायण रायमाझीजीप्रति म अत्यन्त अनुग्रहित छु। उहाँ अत्यन्त एकदम चाहिँ शालीन कलाकार र सबैलाई चाहिँ माया गर्ने सहयोगी कलाकार हुनुहुन्छ र मेरा सम्पूर्ण गीतहरू रेकर्डिङ त्यहीँ भएका छन् रिमा रेकर्डिङमा।
हजुर।
तर मैले सबै भिजुअल गर्न सकिनँ, मेरो अरू व्यस्तता पनि, मेरो अध्ययन अनुसन्धान सामाजिक सेवादेखि लिएर धेरै सङ्घ संस्थामा रहेर मैले काम गर्नुपर्ने भएको हुनाले र अब अहिले नारायण रायमाझी सरले ती पुराना गीतहरूको पनि भिजुअल गरेर होइन अब यसलाई चाहिँ युट्युबमा राख्ने भनेर उहाँले मसँग कुराकानी गर्नुभएको छ।
हो, अवश्य, अवश्य।
अब रिमा इन्टरटेनमेन्ट भन्ने उहाँले एउटा च्यानल पनि चाहिँ सुरु गर्नुभएको छ र अब त्यो मार्फत हामीले धेरै गीतहरू दिने भनेर हेर्न पाउँछौँ।
हजुर। छिट्टै हामी हेर्न पाउँछौँ अब अवश्य पनि। र अब यो कुराकानीको क्रममा चाहिँ अब जोडिहालौँ, यति धेरै यो सम्मान पत्रहरू यहाँ देखिरहेको छ, पुरस्कारहरू सबै देखिरहेको छ। हामी यहाँकै अब यो परिवेशमा चाहिँ यसो देखिन सक्छौँ, सबै दर्शक महानुभावहरूले देख्न सक्नुहुन्छ। र मैले प्रसङ्ग यो जोड्न खोजेँ, अब यति धेरै सम्मान अनि विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध पनि हुनुहुन्छ, कार्यव्यस्तता उत्तिकै नै छ, अनि जस्तो त्यो सँगै अब पेट त पाल्नु पर्यो होइन।
हजुर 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 हजुर।
यो अब आर्थिक पाटो चाहिँ के छ, कलाकार मित्रहरूले चाहिँ भन्नुहुन्छ, गुनासो गर्नुहुन्छ, जति धेरै सम्मान के अरे ग्रहण गरेसँगै जति धेरै काम नाम जति भए पनि अलिकता दाम अलिकता गाह्रो पर्छ भन्ने कतिको छ, कतिपयको के छ भने होइन सबै कुरा पुगेको छ भन्ने छ। यहाँलाई यहाँको सन्दर्भमा चाहिँ के छ, हामी यो जान्न चाहन्छौँ।
होइन, अब मेरो अहिले तत्कालीन अवस्थाको चाहिँ नि आर्थिक पाटोको कुरा गर्ने हो भने मेरो अरू आर्थिक आउने मेरो स्रोत कुनै पनि छैन। अहिले मेरो सामान्य तरिकाले गुजेरा चलेको छ। मेरो अरू चाहिँ आउने न मेरो कुनै प्रकारको नियुक्ति छ अहिले होइन, र अरू न कुनै व्यापार व्यवसाय बिजनेसहरू छ होइन, अरू कुनै पनि छैन, अरू कुनै पनि छैन।
यो सङ्गीत कला सङ्गीतबाटै चलेको छ।
र अर्को एउटा दुःखद कुरा के छ भने राइजुमा आज यत्रो विश्वमा यता यत्रो चर्चित भयो, सारा भयो, जुनसुकै चाहिँ नि भन्नुहोस् न नेपालमा पनि चाहे पूर्व होस् चाहे पश्चिम होस् जतासुकै पनि महोत्सवहरू हुन्छ।
हजुर।
त्यहाँ गएपछि अब सुदूरपश्चिममा काठमाडौँबाट गएका कलाकारले राइजुमा गाउनै पर्ने हुन्छ जसले पनि।
गाउँछ गाउँछ अवश्य पनि हो।
तर अब नजिकको तीर्थ हेला भनिन्छ होइन। अब मलाई चाहिँ अब अलि अब त्यति बोलाउने गरिँदैन, राइजुमा अरूले नै गाउँछन्, युट्युबमा पनि राख्छन्।
हो हो।
अनि अलिकता मलाई अब अलि मलाई खट्केको कुराहरू होइन हजुर, अब यो गीत अब कसको हो त भनेर पनि
हो।
हो
मान्छेलाई भ्रम पर्ने एउटा कुराहरू त्यहाँ पनि चाहिँ भएको छ।
अवश्य। हो हो।
हजुरहरूले युट्युब खोलेर हेर्नुभयो भने
होइन, गाना सुनेका छैन, नाचेका छैन, देउडाका पैताला हाने, तर यो गाउने मान्छे को रहेछ भनी अनुहार चिनेका छैनन् भने।
अवश्य।
ओ छैन छैन
काम गर्ने
त
छैन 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 हो हो।
कालु, काम गर्ने कालु म भने जस्तो।
र अब त्यो युट्युबमा राख्ने मान्छेले होइन सङ्कलक तथा गायक यज्ञराज उपाध्याय भनेर राखिदिएको भए कम्तीमा मलाई पनि गर्वको अनुभूति हुन्थ्यो, त्यो भएको छैन।
हो
त्यसैले तैपनि मैले जेनतेन गरेर मैले परिवार पालेको छु, एउटा छोरा एउटा श्रीमती होइन, एउटा म, तिनजनाको हाम्रो परिवार छ। र चाहिँ जेनतेन छोरालाई पढाएको छु, श्रीमतीको सामान्य चाहना पुरा गरेको छु, धेरै चाहना श्रीमतीको पुरा गर्न सकेको छैन। र अब आफूले पनि म गौरवको अनुभूति गरेको छु। अब किनभने आफ्नो चाहिँ जुन माटो धरतीको गीत सङ्गीत साहित्य संस्कृतिको सेवा गरेको छु। तपाईँहरू जस्ता सञ्चारकर्मी मित्रहरूले मिडियाहरूले माया गर्नुभएको छ। मनभित्र सँगालेर राखेका बाल्य अवस्थादेखिका भावनाहरूलाई विश्व परिवेशमा सबैको घर घरमा मन मस्तिष्कमा यहाँहरूले पुगाइदिनु भएको छ, माया गर्नुभएको छ। निरन्तर चाहिँ यसरी नै देशको सेवा गर्ने, गीत सङ्गीतको सेवा गर्ने, साहित्यको सेवा गर्ने अवसर मलाई चाहिँ सदैव प्राप्त भइरहोस्।
अवश्य पनि। र मैले अब यो कुराकानीलाई जति गरे पनि सकिँदैन र थोरै म भाउजूसँग कुराकानी जोडिहाल्छु। उहाँको यति व्यस्तता रहन्छ, विभिन्न सङ्घ संस्थामा पनि हुनुहुन्छ र घर परिवारमा कतिको समय दिनुहुन्छ प्लिज सर्टमा चाहिँ भनिदिनु होला। परिवारलाई चाहिँ कतिको समय दिन सक्नु भएको छ?
उहाँले परिवारलाई त समय चाहिँ दिसिन्न होइन, एकदम कमै दिने।
यद्यपि उहाँको चाहिँ
अब बाहिर हिँडिरहनुपर्छ उहाँलाई, सङ्घ संस्थामादेखि लिएर बाहिर बाहिर कार्यक्रममा गइरहन्छ। अब घरमा चाहिँ उहाँले एकदम थोरैभन्दा थोरै नै समय दिनुहुन्छ, यो कुरा त मलाई पहिले नै अवगत थियो होइन।
यद्यपि यो समय समाजका लागि दिनुभएको छ, नेपालको चाहिँ मौलिक लोक गीत सङ्गीतका लागि दिनुभएको छ, यस कारणले गर्दा यसले गर्दा अवश्य पनि सन्तुष्ट हुनुहुन्छ होला अवश्य पनि।
हजुर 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 हजुर, त्यसमा एकदम सन्तुष्ट छु।
र दर्शकवृन्द, हामीले चाहिँ कुराकानी गऱ्यौँ आज विशेषतः वरिष्ठ देउडा गायक एवं हाम्रो चाहिँ निकै नै कहलिएका चाहिँ एकदमै संस्कृतविद अनि प्राज्ञ व्यक्तित्व यज्ञराज उपाध्यायज्यूसँग र साथमा धर्मपत्नी सरू उपाध्यायज्यू रहनुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तम्री साैरार्इ कार्यक्रममा कुराकानी गरिदिनु भयो, धेरै धन्यवाद छ। आजको लागि पनि प्रोग्रामबाट
त प्रोग्रामबाट बिदा माग्नुभन्दा अगाडि मैले सोध्न चाहँ तिमीलाई, अब अन्तिममा नेपाल रैबार हेरेर बसिराखेका दर्शकलाई, तम्राई सम्राई हेरिराखेर बसिरहेका दर्शकलाई के भन्न चाहन्छौ त तिमी?
हामी नेपालीहरूको पहिचान भनेको हाम्रो संस्कृति हो, हैन?
हजुर।
हाम्रो संस्कृति नै हामी नेपालीहरूलाई चिनाउने प्रमुख माध्यम हो। त्यसैले संस्कृतिको माया गरौँ, हैन? अहिले पश्चिमा संस्कृतिले जुन हाम्रो संस्कृतिलाई अतिक्रमण गर्न लागिरहेको अवस्था छ, त्यो अवस्थालाई हामीले पुरै चाहिँ चिरफार गर्नुपर्दछ। आफ्नो संस्कृतिलाई हृदयमा सजाउनु पर्दछ, टाउकोमा सम्मानका साथ राख्नुपर्दछ, माया गर्नुपर्दछ। त त्यसैले हाम्रो गीत सङ्गीत पनि यहाँहरूले माया गर्नुभयो, यहाँहरूले हौसला हामीलाई दिनुभयो भने हामीलाई त्यो हौसलाले अझै अगाडि बढ्ने एउटा प्रेरणा प्रदान गर्दछ। त त्यसैले आफ्नो संस्कृतिलाई माया गरौँ, यसको संरक्षण सम्वर्धनमा प्रवर्धनमा हामी सबै जुटौँ र चाहिँ नि भन्दै यहाँहरूले यो अवसर दिनुभयो, एकदमै हृदयदेखि नै यहाँहरू सबैलाई, यहाँहरूको टिमलाई हामी हृदयदेखि हार्दिक आभार प्रकट गर्दछौँ, मुरी मुरी धन्यवाद दिन्छौँ। र तपाईँहरूले जुन यो यात्राको थालनी गर्नुभएको छ, हाम्रो कार्यक्रमको नाम के भन्नु भने?
तम्री साैरार्इ, तम्री साैरार्इ
हो, तम्री साैरार्इ हो। यो सौराई त कति लाग्दिछ, कति लाग्दिछ, तम्री सौराई कति लाग्दिछ, उनकी सौराई कति लाग्दिछ, उनकी सौराई कति लाग्दिछ, दर्शककी सौराई कति लाग्दिछ।
हो, कोडाइदिन्छ त हो।
साह्रै राम्रो कार्यक्रम चलाएका छौ। तम्रो कार्यक्रमले लोकप्रियताको सगरमाथा चुम्न सफल होस्, सबैको मन मनमा बस्न सफल होस्, स्वदेश र विदेशमा विश्व ब्रह्माण्डमै यसले चाहिँ ख्याति कमाउन सफल होस्। हाम्रा मनभित्रका भावनाहरू, हामीले सँगालेर राखेका अनगिन्ती चाहिँ कुराहरूलाई तमले विश्व ब्रह्माण्डमा फैलाउन यति राम्रो सराहनीय काम गर्या, तमीलाई लाख लाख धन्यवाद। लौ भन्दै म पनि चाहिँ बिदा हुन्छु। डोटी राम्रो डढेलधुरा, अछाम राम्रो साँफिया, मान्छे राम्रो मन मिल्याएको, चरी राम्रो डाँफिया। हजुर, हामी बिदा हुन्छु। नमस्कार।
नमस्कार, नमस्कार।
हजुर, हाम्रो यहाँ विश्वप्रख्यात कम्पनीका जेन्ट्स कपडाहरू पाइनुको साथै क्याम्पस, स्कुल तथा कर्मचारीहरूका ड्रेस सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर टेकबहादुर पार्की। सम्पर्क नम्बर 9814665831, 9804681735। Campus road, Dhangadhi, Kailali.